राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सेप्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर मासिक राशिफल लिएर आएको छु। 12 राशिहरूमध्ये यदि हजुरहरू सिंह राशिमा जन्म लिनुभएको छ या चाहिँ सिंह लग्नमा जन्म लिनुभएको छ भने 12 महिनामध्ये असोज महिनामा कस्तो रहला त? विशेष कुरा चाहिँ यो असोज महिनाको लागि एक महिनाको अवधिमा हजुरको जीवन कसरी व्यतीत हुनेछ त भन्ने कुरा चाहिँ म हजुरहरूलाई जानकारी दिनेछु। हजुरहरूले हामीलाई कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान, देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि हामीले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि अवश्य पनि गर्नुहोला। र यदि हजुरहरूलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, हजुरको जीवनमा चाहिँ समस्या आइपरिरहेको छ, समस्याको समाधान मिलिरहेको छैन, जति गर्दा पनि हजुरलाई चाहिँ भएकै छैन हैन, त्यस्तो हजुरलाई चाहिँ होइन चिना कुण्डली हेरौँ न भन्ने त्यस्तो जिज्ञासाहरू छ भने चाहिँ हजुर जुनसुकै ठाउँमा भए पनि हामीले वाट्सएपमा चाहिँ हजुरलाई मेसेज गर्न सक्नुहुनेछ। वाट्सएप, भाइबर, इमो होइन, यसमा चाहिँ हजुरले चाहिँ मेसेज गरेर जुनसुकै ठाउँबाट पनि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै विशेष अब चाहिँ म हजुरलाई विषयवस्तुतिर सिंह राशि, सिंह लग्न, असोज महिनामा सिंह राशि सिंह लग्नमा जन्म लिनुभएको छ भने के गर्ने, के नगर्ने, कसरी गर्ने, विशेष प्रश्न धेरैजनाले सोधिने प्रश्न भनेको चाहिँ विदेशको यात्राको बारेमा, वैवाहिक सम्बन्ध, प्रेम सम्बन्ध, बिजनेस व्यापार हैन, यस्ता कुराहरू चाहिँ विशेष सोध्नुहुन्छ। सरकारी निकायतिर के कस्तो रहला भनेर चाहिँ प्रश्नहरू चाहिँ गर्नुहुन्छ। आज म हजुरहरूलाई तिनै प्रश्नहरूलाई नै मध्यनजर गरेर कस्तो रहला त यो एक महिनासम्म यो कुराले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ जानकारी दिनेछु। त्योभन्दा पहिला हामीले चाहिँ ग्रहको अवस्थाहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, अर्थात् ग्रहहरू कुन कुन राशिमा गएर बस्नुभएको छ हैन, यो बुझ्नाले के हुन्छ भने हजुरको चाहिँ अलिकति यस्तो रहेछ है भन्ने चाहिँ हजुरलाई चाहिँ बुझ्नुहुन्छ। जस्तै भदौ महिनालाई छोडेर सूर्यदेव असोज महिनामा आउनुहुन्छ, यानि कि सिंह राशिलाई छोडेर कन्या राशिमा बुधदेव हुनुहुन्छ 16 गतेसम्म, 16 गतेपछि पुनः तुला राशिमा शुक्रदेव हुनुहुन्छ हजुर 23 गतेसम्म सिंह राशिमा, सिंह राशिपछि हजुरको आफ्नो निज राशि यानि कि कन्या राशिमा जानुहुन्छ। पुनः मङ्गलदेव हजुरको तुला राशिमा हुनुहुन्छ, तुला राशिमा गएर मङ्गल ग्रह गएर बस्नुभएको छ। यस्तो छ ग्रहको अवस्था। यिनैकै आधारमा हजुरको जीवनमा के प्रभाव पर्ला त भन्ने कुराहरू चाहिँ विशेष जानकारी दिनेछु। त्यसमा पनि विशेष सूर्यको ठुलो भूमिका हुन्छ। सूर्यदेव हजुरको कन्या राशिमा गएर बस्नुभएको छ, हजुर सिंह राशिमा जन्म लिनुभएको छ, हजुरको राशिदेखि दोस्रो भावमा गएर कन्या अथवा सूर्यदेव गएर बस्नुभएको छ। सिंह राशिको स्वामी सूर्यदेव नै हुनुहुन्छ। हजुरको राशिको स्वामी सूर्यदेव, हजुरले आराधना गर्नुपर्ने देवता भनेको चाहिँ राम भगवान, यहाँ चाहिँ हजुरले चाहिँ सूर्यदेवलाई गर्न सक्नुहुनेछ। सूर्यदेवलाई जल चढाउने सधैँभरि, एक दिन गरेर भएन, सधैँभरि हजुरले सूर्यदेवलाई आराधना गर्न सक्नुहुन्छ। या चाहिँ राम भगवानको मन्त्रहरू चाहिँ जप गर्ने, उहाँको भजनहरू सुन्ने होइन, यसले के हुन्छ भने हजुरको शरीरमा एउटा एनर्जी दिने कामहरू चाहिँ गर्ने गर्दछ। हजुरलाई जब एनर्जी प्राप्त हुन्छ, हजुरलाई रोकिएका कार्यहरू चाहिँ पूर्ण रूपले अगाडि बढ्ने कुराहरू चाहिँ देखिन्छ। हजुरको सिंह राशिको स्वामी सूर्य दोस्रो स्थानमा हजुरको राशिदेखि दोस्रो भावमा गएर बसिरहेको छ। के छ यो महिना एकदम विशेष पैसातिर चाहिँ बढी प्रभाव पर्नेछ, पैसाको सोच बढी बढ्नेछ, पैसा एनिहाउ पैसा कमाउ भन्ने चाहिँ एउटा सोच जाग्नेछ र साथसाथै यो टाइममा हजुरको नसोचेको चिजबाट इन्कमको स्रोतहरू पनि बढ्नेछ भनेर देखिरहेको छ। हजुरको यो समयमा बोलीमा मिठास छाउनेछ, बोलीको साथसाथ हजुरको बोलीमा मिठासको साथसाथ रुखो पनि छाउनेछ होइन, तर बोलीको द्वारा नै हजुरले इन्कमको स्रोतहरू चाहिँ बढाउनु हुनेछ भनेर पनि देखिरहेको छ। थोरै स्वास्थ्यमा समस्याहरू चाहिँ आइदिन्छ, बाबासँगको सम्बन्ध खराब गराइदिनेछ यो समयमा। बाबाले एक चिज भन्नुहुन्छ, हजुरले अर्को चिज गर्नुहुन्छ। बाबासँग कुनै कुरामा कलहको वातावरण मतान्तर हुन सक्ला, विशेष ख्याल गर्नुहोला। लग्नको मालिक धनस्थानमा गएर बसिरहेको छ। कुटुम्ब, इष्टमित्र, आफन्तहरूसँग भेटघाटको योगहरू बनिरहेको छ। साथसाथै लग्नको मालिक धनस्थानमा यो समयमा पैसा यदि हजुरको फसिरहेको छ, कसैले दिनुपर्ने थियो त्यो आएको छैन भने पनि हजुरको पैसा आउने खालको योगहरू बनिरहेको छ। थोरै यदि हजुरको चाहिँ पैतृक सम्पत्ति छ भने चाहिँ त्यो कुरामा विवादहरू उठ्न सक्छ। पैतृक सम्पत्तिको कुराहरू चाहिँ यो समय असोज महिनामा उठ्न सक्ला हैन, विशेष ख्याल गर्नुहोला। सम्पत्तिको कुरा, धनका कुराहरू चाहिँ हजुरले ब्याङ्क ब्यालेन्स जम्मा गरेका पैसाको कुराहरू चाहिँ त्यो पनि एउटा पैतृक सम्पत्ति चाहिँ भन्न मिल्दैन, तर एउटा सम्पत्ति चाहिँ हो त्यो हैन। त्यो कुराको चाहिँ एउटा यो समयमा चाहिँ दाजुभाइबाट या चाहिँ इष्टमित्रबाट यति छ तेरो उति छ भन्ने कुराहरू चाहिँ उठ्न सक्ला, किनकि हजुरको धनको कुराहरू चाहिँ विशेष खुलिनेछ यो समयमा, आफ्नो सम्पत्तिको बारेमा विशेष खुलिनेछ, या चाहिँ हजुरको त्यो चिजमा बढी रुचि हुनेछ, कसरी कमाउने कसरी गर्ने भन्ने कुरामा चाहिँ बढी एक्टिभ हुनेछन् हैन। यो समयमा चाहिँ भन्न खोजेको चाहिँ समय अलिकति पैसातिर बढी भ्यालु दिनेछ यो समयमा असोज महिनामा। बोल्दाखेरि ख्याल गरेर बोल्नु होला यो समयमा हैन। हजुरको बोलीको कारणले गर्दा इष्टमित्र आफन्तहरू टाढिन सक्ने कुराहरू पनि देखिरहेको छ। अब सूर्यदेव दोस्रो भावमा जाँदा कतै न कतै स्वास्थ्यमा चाहिँ थोरै समस्या चाहिँ ल्याइदिन्छ, यसलाई ज्वरो आउने, एक्कासी समस्याहरू चाहिँ देखिने, बाबासँग सम्बन्ध खराब गराइदिने हैन, त्यो कुराहरू चाहिँ देखाइदिनेछ। सूर्यदेव जब दोस्रो स्थानमा हुनुहुन्छ, थोरै यदि हजुरहरूको निकाय सरकारी निकायतिर कुनै पनि प्रोसेस गरिरहनु भएको छ, सरकारी निकायतिर हजुरको चाहिँ जाने विचार छ भने यो समय त्यस्तो राम्रो समय चाहिँ छैन। हजुरले आफूले मेहनत गर्नु पर्यो हैन। अब राशिबाट हेर्दाखेरि त्यस्तो सपोर्ट गर्ने खालको योगहरू चाहिँ बनिरहेको छैन। सूर्य बुधको बुध पनि दोस्रो स्थानमा गएर बसिरहेको छ। बिजनेस व्यापारहरूको लागि चाहिँ राम्रो योग बनिरहेको छ। बिजनेस व्यापारबाट राम्रो इन्कमको स्रोतहरू चाहिँ बढ्नेछ। यदि हजुरले बिजनेस व्यापार गर्ने सोचमा हुनुहुन्छ भने कुण्डलीबाट पनि योग बनिरहेको छ भने चाहिँ हजुरले चाहिँ यो समयमा बिजनेस व्यापारहरू चाहिँ अगाडि बढाउन सक्नुहुनेछ, मजाले सक्नुहुनेछ। यो समयमा मङ्गल ग्रह तेस्रो भावमा गएर बस्नुभएको छ। मङ्गल ग्रह जब तेस्रो भावमा जानुहुन्छ नि, हजुरको दाजुभाइसँगको सम्बन्ध खराब गराइदिनेछ। हजुरको विशेष गरेर भाइसँगको सम्बन्ध खराब गराइदिनेछ। भाइसँग कुनै न कुनै कुरामा चाहिँ मतान्तर हुनुपर्ने हैन, त्यो कुराहरू या चाहिँ भाइलाई समस्या हुन सक्ने, स्वास्थ्यमा समस्या हुन सक्ने, त्यो कुराहरू चाहिँ दाइलाई भन्दा पनि विशेष भाइलाई को लागि चाहिँ विशेष सावधान अपनाउनु पर्ने हुन्छ यो समयमा। हजुरको तेस्रो स्थानको मङ्गल चाहिँ आफ्नो पराक्रम क्षेत्रमा चाहिँ अरू दिनहरू अरू महिनाभन्दा यो महिना एक्टिभ हुनुहुन्छ। पढ्ने कुरामा स्टुडेन्टहरू भए पनि हजुरको अरू महिनाभन्दा यो महिना हजुरहरू विशेष पढ्नुहुनेछ हैन। यो समय हजुरलाई चाहिँ अलिकति स्ट्रङ गराउन खोजिरहेको छ समयले। मङ्गल एनर्जीको भावमा गएर मङ्गल ग्रह गएर बसिरहेको छ। सही ठाउँमा आफ्नो बलबुद्धि प्रयोग गर्नुहोस्। यो समयमा चाहिँ हजुरले चाहिँ अलिकति दिखावटी बढी गर्ने समय बनिरहेको छ। जस्तै कामको कुरा भयो या चाहिँ मोबाइलमा पनि बढी आफ्ना कुराहरू चाहिँ देखाउने हैन, त्यस्ता कुराहरू चाहिँ बढी देखिन्छ, जसको कारणले गर्दा हजुरको एनर्जी डाउन हुन्छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। सूर्य आत्मा दोस्रो भावमा गएर बसिरहेको छ। आत्माले खोजिरहेको छ पैतृक कुराहरू, धन सम्पत्तिको कुराहरू इत्यादि कुराहरू चाहिँ खोजिरहेको छ। यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। हजुरको अब मङ्गल ग्रह तेस्रो भावमा बसेर षष्ठममा दृष्टि देखिरहेको छ। षष्ठम भाव भनेको हजुरले यो समयमा बस्नुपर्ने हुन्छ पैसाको लेनदेनको कारोबारदेखि। यदि हजुरले यो समयमा पैसाको लेनदेनको कारोबारहरू गर्नुभयो भने हजुरको पैसा फस्ने सम्भावना एकदम बढी देखिन्छ। त्यसैले यो समयमा पैसाको लेनदेनबाट हजुर चाहिँ बस्नुहोला। हजुरको यदि कुनै रोगले हजुरलाई चाहिँ ग्रस्त बनाइरहेको छ, उपचारहरू गर्दा पनि हजुरलाई चाहिँ निको भइरहेको छैन भने चाहिँ समयले साथ दिइरहेको छ। अहिलेको समय हजुरको लागि स्वास्थ्यको लागि चाहिँ राम्रो अगाडि बढ्ने खालको चाहिँ योग बनाइदिइरहेको छ। अहिले यो समयमा कुनै उपचार गर्नुभयो भने चाहिँ औषधि लाग्ने भन्छ नि, त्यो औषधि लाग्ने खालको चाहिँ योगहरू पनि बनाइरहेको छ। प्रेम सम्बन्धमा राम्रो योग बनिरहेको छ। प्रेम सम्बन्धको लागि एकदम हजुरको चाहिँ सुमधुर अथवा ब्रेकअप भएको व्यक्तिहरूको लागि पनि प्याचअप हुने खालको चाहिँ योगहरू बनिरहेको छ। भनेको सम्बन्ध चाहे हजुरको वैवाहिक सम्बन्ध होस् चाहे प्रेम सम्बन्ध होस्, दुवैजनाको लागि चाहिँ समय राम्रो छ, सुधार हुँदैछ। यदि हजुरको ब्रेकअप अथवा चाहिँ समस्या आइरहेको थियो भने पनि यो समयमा एक आपसमा चाहिँ समझदारीले चाहिँ अगाडि बढ्नुहुनेछ। ग्रहले सपोर्ट गर्दैछ हजुरहरूको लागि। र त्यही मङ्गल ग्रहले हजुरको भाग्य स्थानमा देखिरहेको छ, भाग्यलाई पनि एक्टिभ बनाइदिइरहेको छ र कर्मलाई पनि देखिरहेको छ। कर्ममा स्वयं हजुर एक्टिभ हुँदै हुनुहुन्छ भनेर पनि देखिरहेको छ। हजुरको लागि विशेष गरी शुक्र लग्नमा हुनुहुन्छ, रोमान्टिक समय बनिरहेको छ, यात्राका योगहरू बनिरहेका छन्, नयाँ नयाँ ठाउँमा घुमफिरका योगहरू बनिरहेका छन् हैन। यो समयमा बढी आफूलाई नै कसरी हुन्छ राम्रो बनाऊँ भन्नेतिर चाहिँ हजुरको चाहिँ फोकस जानेछ। हजुरको शुक्र लग्नमा गएर बसिरहेको छ, ऐना हेरिरहने हैन, एउटा हुन्छ नि बाल मिलाइरहने, त्यस्ता कुराहरू पनि देखाइदिइरहन्छ यो समयमा।
शुक्र लग्नमा गएर बसिरहेको छ, या चाहिँ हजुरको चाहिँ सपनामा नै जिरहे अथवा सपनामै एउटा चाहिँ भविष्यको कुरा सपनामा देखिरहने कुराहरू चाहिँ हुन्छ। सपनाको अर्थ के हो? सोचिरहने के, त्यही कुराहरूलाई चाहिँ सोचिरहने त्यस्तो कुराहरू चाहिँ देखाइरहेको छ। एकदम पछिका कुराहरूको लागि अहिले सोच्ने खालको योगहरू चाहिँ बनाइदिइरहेको छ। एउटा फिल्म स्टाइलको हिसाबले चाहिँ चल्ने त्यो कुराहरू पनि बनाइदिइरहेको छ हैन। लग्नको शुक्र आफूलाई डेभलप गर्नको लागि चाहिँ राम्रो हो, इन्कमको पनि राम्रो छ, बट हजुरको लागि इन्कमको लागि ग्रहले दिइरहेको छ केही समय, जस्तो हजुरको 30 गतेपछि शुक्रदेव नीच राशिमा जानुहुन्छ, पैसा फस्ने कुराहरू बनाइदिइरहेको छ, नराम्रो ठाउँमा पैसा फस्ने कुराहरू चाहिँ बनाइदिन्छ। 30 गतेपछि यदि हजुरको विवाह भइसकेको छ भने सम्बन्धलाई खराब गराइदिने कुराहरू पनि देखाइदिन्छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला। समग्रमा हेर्दा ठिकठाक बनिरहेको छ, त्यस्तो आत्तिनुपर्ने कुराहरू चाहिँ छैन। विशेष गरेर सूर्यको आराधना गर्नुहोस्, आफ्नो इष्टदेवलाई चाहिँ प्रबल बनाउनुहोस्। यदि गर्नुभयो भने अझै अगाडि बढ्ने कुराहरूको लागि चाहिँ राम्रो हुन्छ। र विशेष ध्यान दिनुपर्ने कुरा के हुन्छ भने स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्टहरूको लागि त त्यस्तो कुनै पनि समस्या छैन, बट एउटा प्रेम सम्बन्धमा यदि यो समयमा चाहिँ कोही नयाँसँग कनेक्ट चाहिँ नहुनु होला, अन्यथा यो समयमा कनेक्ट हुनुभयो भने हजुर स्थिर हुँदैन समय, अथवा चाहिँ कोहीसँग लङ टाइमसम्म नचल्ने खालको योगहरू पनि बनाइदिइरहेको छ ग्रहले। अहिले सर्ट टाइमको लागि मात्र हजुर यदि होइन बोल्छु भन्नुहुन्छ भने त्यो हिसाबले बोल्न सक्नुहुन्छ, तर लङ टाइमको लागि चाहिँ यो समयमा यदि प्रेमसँग टच हुनुहुन्छ भने चाहिँ योगहरू बनिरहेका छैनन्। अब विदेशको कुरा धेरै सोधिने भनेको चाहिँ विदेशका कुराहरू हुन्। विदेशको कुराहरूको लागि राम्रो छ, विशेष हनुमानजीको अझै आराधना गर्नुपर्ने हुन्छ। विदेशका योगहरूको योग बनिरहेको छ राशिबाट। विदेशको कुराहरू सोध्नु त सोध्नुहुन्छ, बट विदेशको कुराहरू हामीले भन्दाखेरि हजुरको राशिबाट भन्दा पनि जन्मकुण्डलीमा के कस्ता योगहरू बनिरहेका छन्, तिनी जन्मकुण्डलीमा भएको योगहरूद्वारा बिजनेस, व्यापार, विदेशको यात्रा, विवाहको कुराहरू होइन, धेरै कुराहरू चाहिँ हजुरको चाहिँ जन्मकुण्डलीबाट हेरिन्छ क्या। यो चन्द्र राशि भनेको हजुरको मनको भावनाहरू हो, मनको भावना कस्तो भइरहेको छ यो समयमा भन्ने कुराहरू चाहिँ चन्द्र राशिबाट हेरिन्छ। त्यही भएर ठुलो डिसिजन लिँदै हुनुहुन्छ भने चाहिँ गाउँघरमा हुनुभएका कुनै विशेष ज्योतिषहरूलाई चाहिँ देखाएर परामर्श लिएर अगाडि बढ्नुहोला। राशिबाट भन्दा पनि हजुरले चाहिँ जन्मकुण्डलीलाई चाहिँ विशेष ध्यान दिनुहोस्। हजुरको ग्रह दशा आउने हजुरको चाहिँ जन्म राशि कुण्डलीबाट हो होइन, लग्न कुण्डलीबाट हो, त्यो कुरालाई फोकस गर्नुभयो भने हजुरको लागि सहज बन्छ। यो भनेको चाहिँ केही टाइमको लागि मात्र हुन्छ, त्यसै गर्दा कस्तो बनिरहेको छ त भन्ने कुरा मात्रै यसबाट हेर्ने हो। समग्रमा सिंह राशि उनीहरूको लागि मध्यम खालको समय बनिरहेको छ। इष्टदेवको आराधना गर्दै अगाडि बढ्दै जानुहोस्। यो समयमा 1 गते, 2 गते, 4 गते, 8 गते, 10 गते, 11 गते, 13 गते, 17 गते, साथै 20 गते, 22 गते र 26 गते कुनै पनि कार्यहरू, दीर्घकालीन कार्यहरू चाहिँ कुनै पनि नगर्नुहोला। यो समयमा चाहिँ संयम भएर चाहिँ बस्नुहोला, अन्यथा अरू कुराको लागि चाहिँ राम्रो छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला र अझैसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला।